छ। आजको यस मङ्गोल नेसनल अर्गनाइजेसन बुटवल उपमहानगर सभाद्वारा आयोजना गरिएको महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औ जन्मोत्सव कार्यक्रमका सञ्चालकज्यूलाई, आदरणीय आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यसै गरी आजको यस कार्यक्रमका मुख्य आकर्षक प्रमुख अतिथिज्यू, यसै गरी ड्यासमा आसीन सम्पूर्ण तहबाट उपस्थित हुनुभएका प्रदेश सभा, जिल्ला सभा तथा विभिन्न नगर सभाका अध्यक्षज्यूहरू लगायत आजको यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका निम्ति उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल प्रेमी आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सृजना गुरुङको व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन रूपन्देही जिल्ला सभाको साङ्गठनिक तर्फबाट मङ्गोलमय भावले भरिएको क्रान्तिकारी जो ज्यारो स्यालो टक्राउन चाहन्छु, स्वीकार्नुहोला सम्पूर्णमा। जय मङ्गोल! विशेष गरेर आज हामी महामानव डाक्टर गोपाल गुरुङ ज्युको 90औ जन्मोत्सव कार्यक्रममा उपस्थित भएका छौँ र आजको यो मुख्य टपिक भनेको नै डाक्टर गोपाल गुरुङ ज्युको जन्मदेखि लिएका हरेक कुराहरू आज तपाईँहरूले यो कार्यक्रममा सुन्न सक्नुहुनेछ र आज उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा महत्त्वपूर्ण व्यक्तित्वहरूले तपाईँहरूलाई उहाँको बारेमा, उहाँको जीवनी, इतिहास र सङ्गठनको बारेमा पनि भन्नुहुनेछ र मभन्दा अग्रज हाम्रा कार्यकर्ताज्यूहरूले पनि विभिन्न कुराहरू तपाईँहरूलाई छर्लङ्ग बनाएर गइसक्नु भएको छ। डाक्टर गोपाल गुरुङ ज्यूको जीवनी भर्खर मात्रमा हाम्रा जिल्ला सभाका सचिवज्यूले तपाईँहरूलाई समस्त रूपमा र बुझ्ने गरेर तपाईँहरूलाई बताइ पनि सक्नुभएको छ। र त्यसै गरेर त्यस्ता इतिहासमा त्यस्ता व्यक्तित्वहरूको नाम स्वर्ण अक्षरमा लेखिन्छ जसले आफ्नो जीवनमा आफ्नो मात्र नभएर निस्वार्थ रूपमा अरूको लागि काम गरेको हुन्छ र जसले आफूले मात्र नभनेर अरूहरूको हक, अधिकार, अस्तित्वको निम्ति बोलेको हुन्छ र कामहरू गरेका हुन्छ। त्यस्ता महत्त्वपूर्ण व्यक्तिमा हाम्रा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ पनि पर्नुभएको छ। किनकि उहाँले नेपालमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको लुटिएको हक, अधिकार, अस्तित्व सुनिश्चित गर्नको निम्ति उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरिदिनु भएको थियो र यो कुरा सम्पूर्ण मूलवासी मङ्गोलहरूले पनि हामीहरूले बुझिसकेको कुरा हो, होइन? र आजको दिनमा डाक्टर गोपाल गुरुङलाई सम्झिँदै गर्दा उहाँले आफ्ना जीवनमा गर्नुभएका विभिन्न कुराहरू भन्नुपर्दा आज एकदमै खुसी पनि लागेको छ। गोपाल गुरुङ ज्यूको 90औ जन्मोत्सव कार्यक्रम मनाउन पाइरहेको छौँ एकतर्फ, र विडम्बना के छ भने आज डाक्टर गोपाल गुरुङ ज्यूले हिजोको दिनमा 1972देखि जब मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गर्नुभन्दा नि पहिला उहाँले मङ्गोलवाद दर्शनको बारेमा बोल्दै गर्दा हाम्रो मूलवासी मङ्गोलहरूलाई बताउँदै गर्दादेखि लिएर आजसम्म 2025 लाग्दै गर्दा यो अन्तराल लगभग 53 वर्ष भइसकेको छ र यति बेलासम्म पनि हाम्रा मूलवासी मङ्गोलहरूले अझैसम्म पनि आफ्नो अस्तित्वलाई बुझ्न सकिरहेको छैन। यो भन्नुको अर्थ चाहिँ हामीहरू एकदमै दुःख पनि भइरहेको छ, किन भन्दा आफ्नै मूलवासी मङ्गोलहरू अहिले आफ्नो अस्तित्वलाई नबुझेको कारणले गर्दा भौतारिरहेका छन्। कहिले कुन पार्टी, कहिले कुन पार्टी, कहिले आदिवासी बनेका छन् भने कहिले जनजाति बनेका छन् भने विभिन्न नाम थरी विभिन्न यी साम्राज्य बाहुन क्षेत्री पार्टीहरूले हाम्रो मानिसहरूलाई नामहरू राखिदिएको छ, होइन? यो कुरा चाहिँ हामीहरूले अब बुझ्नुपर्ने आवश्यकता रहिरहेको छ। र अर्को दुःख के लागेको छ भने आज डाक्टर गोपाल गुरुङ ज्यूले यति ठुलो काम गर्नुभएको छ, तर आजको दिनमा हामीले डाक्टर गोपाल गुरुङ ज्यूको भौतिक शरीर हामीमाझ उपस्थित भएको छैन। त्यसैले गर्दा हामीहरू अलिकति दुखी पनि रहेका छौँ। तर पनि हामी के कुरामा विश्वास छौँ भन्दाखेरि डाक्टर गोपाल गुरुङ ज्यूले खोलिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन, जुन सङ्गठनले नेपालमा रहेका 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक, अधिकार, अस्तित्वको निम्ति सुनिश्चित गरिरहेको छ। त्यसैले अब सम्पूर्ण मूलवासी मङ्गोलहरू आफ्नो हक, अधिकार, अस्तित्वको निम्ति आवाज उठाएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सहयोग गरेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर हातमा हात काँधमा काँध गरेर हामीहरू एक आबद्ध भएर अघि बढ्नुपर्ने आवश्यकता रहेको छ। र आजको यो कार्यक्रममा तपाईँ हामी सम्पूर्ण मूलवासीहरू उपस्थित हुँदै गर्दा तपाईँहरूले अब विभिन्न कुराहरू त हाम्रा अग्रज कार्यकर्ताहरूले तपाईँहरूले बुझाउनु नै हुनेछ, त्यसैले उहाँहरूको कुराहरू पनि तपाईँहरूले सुनिदिनुहोला।
र डाक्टर गोपाल गुरुङले आफ्नो जीवनमा थुप्रै दुःख सङ्घर्ष गर्नु परेको थियो। उहाँको त्यो दुःख सङ्घर्ष गर्दै गर्दा उहाँ हिजोको दिनमा 2046 सालमा यही बुटोल क्षेत्रमा पनि उपस्थित हुनुभएको थियो। उहाँले यहाँका मूलवासी मङ्गोलहरूलाई पनि बिउजानको निम्ति पनि विभिन्न सङ्घर्ष गर्नुभएको थियो। जस्तै हिजोको दिनमा यहाँ उपस्थित हुँदै गर्दा हाम्रा एउटा इतिहास, जीवित इतिहास भन्नुपर्छ, हाम्रा अग्रज बाजेहरू पनि आज हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। हाम्रो डिबी बाजे तपाईँहरूले चिन्न सक्नुहुनेछ होइन, धन बहादुर गुरुङज्यू। उहाँ हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको विस्तार गर्दै यो बुटोल क्षेत्रमा आइपुग्दा उहाँलाई पनि साथ सहयोग गर्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो। आज त्यसपछि यो सङ्गठन उहाँहरूले अब अगाडि बढाउन नसक्दै गर्दा यो बुटोल क्षेत्रमा भनौँ या रूपन्देही क्षेत्रमा, त्यसपछि अहिले जब डाक्टर गोपाल गुरुङभन्दा पछिका दुई पुस्ता र तीन पुस्ताका अहिले युवाहरू जुर्मुराएर सङ्गठनलाई अहिले विस्तृत रूपमा अगाडि बढाइरहेको यो अवस्थामा फेरि पनि हाम्रा बाजेहरूले जुन डाक्टर गोपाल गुरुङज्यूसँग साथ सहयोग गर्नुभएको थियो, उहाँहरूले फेरि पनि यो सङ्गठनलाई बुझेर आफ्ना छोराछोरी नाता नातिनीहरूसँगै फेरि यो सङ्गठन जुन मूलवासी मङ्गोलहरूको साझा तथा मूल घरमा आबद्ध हुनुभएको छ। र मलाई लगायत हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई पनि यो खुसीको कुरा हो। हाम्रो डिबी बाजेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हिजोको दिनका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग साथ सहयोग गर्नुहुने। अस्ति भर्खर मात्र हामीले एउटा पर्चा आएको थियो, 2046 47 45 सालमा जब डाक्टर गोपाल गुरुङज्यूलाई साम्राज्यवादी बाहुन छेत्रीहरूले उहाँको किताब लेखेको भरमा उहाँलाई जेलमा थुन्दै गर्दा हाम्रा यस क्षेत्रबाट पनि केही व्यक्तित्वहरूले जुन डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग गर्नुभएको थियो, उहाँहरूले पनि डाक्टर गोपाल गुरुङज्यूलाई जेल रिहाईको माग गर्दै विभिन्न पर्चाहरू छपाएर पहलहरू गरिराख्नु भएको थियो। त्यसै गरी हाम्रा अग्रज व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ। हामी उहाँहरूको त्यो सल्लाह सुझावलाई लिएर पनि अगाडि बढ्नुपर्छ। किन भन्दा यो सङ्गठन भनेको हिजोको लागि मात्र नभएर, आजको लागि मात्र नभएर भोलिको लागि सम्पूर्ण हाम्रो भावी पुस्ता सन्ततिहरूको उज्जवल भविष्यको निम्ति खोलिएको यो सङ्गठन हो। त्यसैले हामी मूलवासी मङ्गोलहरूले विशेष गरेर बुझ्नुपर्ने आवश्यकता रहेको छ। र यो सङ्गठनले तपाईँहरूलाई के दिन्छ भन्दा यो सङ्गठनले तपाईँ हामीलाई सबैभन्दा ठुलो कुरो अस्तित्व दिन्छ, जुन अस्तित्वले गर्दा नै हामी मानव भएर बाँच्नुपर्ने आवश्यकता रहेको छ। र आज डाक्टर गोपाल गुरुङलाई सम्झिँदै गर्दा उहाँको एउटा भाषण जुन मैले सुनेको थिएँ होइन, सामाजिक सञ्जालमा उहाँले भन्नुभएको थियो, नेपालका मूलवासी मङ्गोलहरू त जिउँदो हो कि मरेको हो, मैले त सबैलाई मरेको देख्दछु भनेर भन्नुभएको थियो। यो कुराले एकदम मलाई भावुक बनायो। किन भन्दा जो मान्छे राजनीतिक चेतनशील छैन त्यो व्यक्तिहरूले त हामी मानव हो, हामी मान्छे हो, हामीसँग धन सम्पत्ति छ, सुख छ भनेर एकदम फुर्किएर हाम्रो सङ्गठनिक राजनीतिक कुराहरू बुझ्दैन। तर जो व्यक्तिले राजनीतिक चेतनशील हुन्छ, जो व्यक्तिले राजनीति बुझेको छ, त्यो व्यक्तिहरूले हिजोको दिनबाट 530 वर्षसम्म भएका यी बाहुन छेत्रीहरूले हाम्रो मानिसहरूलाई कङ्गाल बनाएका, अस्तित्वविहीन बनाएका यो कुराहरूलाई बुझ्ने आवश्यकता छ। उहाँहरूले बुझ्नुहुन्छ कि हामी मानव त छौँ, मानव त देख्छौँ, तर मानव भएर हामी नेपालको संविधानमा मात्रै नै, नेपालको संविधानमा नै हामीलाई मानवको दर्जामा राखिएको छैन। हामीलाई आदिवासी बनाएको छ, जनजाति बनाइएको छ, हामीलाई कमारा बनाएको छ भनेर हामीले बुझिरहेका छौँ। त्यसैले सम्पूर्ण मूलवासी मङ्गोलहरू राजनीतिक चेतनशील हुनु पर्यो र समयको पाबन्दी रहेको छ। हाम्रा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले अझै महत्त्वपूर्ण भनाइहरू राख्नुहुन्छ भन्दै अब हामी मूलवासी मङ्गोलहरू उठौँ, जुटौँ, छुटेका जति पनि मूलवासी मङ्गोलहरू छ यो सङ्गठनमा आबद्ध हो, किनकि अस्तित्वको जितले तपाईँहरू हामीहरूलाई पर्खिरहेका छौँ। हामीहरू उठ्यो भने यी वर्णविधि साम्राज्यवादी बाहुन आर्य हिन्दू छेत्री मात्र नभए, छेत्री त के, हामी सम्पूर्ण मूलवासी मङ्गोलहरूको जितको लागि चमुलुङ्ग झुक्नेछ। नदी नालाले हामीलाई बाटो छोड्नेछ, हामीलाई प्रकृतिले साथ सहयोग गर्नेछ। किन भन्दा हामी यो देशका मूलवासी मङ्गोल भूमिपुत्र हौँ। त्यसैले हामीलाई यो देशको माया छ, हामीलाई यो अस्तित्वको माया छ भन्दै आज मेरो छोटो मन्तव्य पनि यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मङ्गोल।